भन्नाले खाद्य र पोषण विषय लिई स्नातक अथवा स्नातकोत्तर पास गरेकोलाई बुझिन्छ, जसले चाहिँ रोग अनुसार उसको खानेकुरा कस्तो खानुपर्छ, कति खानुपर्छ भन्ने चाहिँ उसले चाहिँ बिरामीहरूलाई परामर्श गरेको हुन्छ र त्यो अनुसार उसलाई खानेकुराको चाहिँ योजना बनाइदिएको हुन्छ। त्यसलाई चाहिँ डाइटिसियन भन्ने गरिन्छ। नेपालमा अस्पतालमा डाइटिसियनहरूको कमी नै छ है। अब विभिन्न अस्पतालहरू, नेपालका ठुला ठुला अस्पतालमा पनि डाइटिसियन छैनन् होइन। त्यसले गर्दाखेरि अब फरक त परिहाल्छ, किनभने कुनै पनि बिरामी चाहिँ अस्पतालमा आउँछ, त्यहाँ चाहिँ एडमिसन हुन्छ, उसको पोषण स्तर कस्तो छ, उसको हाइट वेट कस्तो छ, उसको चाहिँ रोगको अवस्था कस्तो छ, हामी चाहिँ रगत परीक्षण गर्छौँ, विभिन्न परीक्षणहरू गर्छौँ। त्यो अनुसार उसले कुन खानेकुराको कमी छ र के खानेकुरा कसरी मिलाएर खानुपर्छ भन्ने चाहिँ अब अस्पतालमा डाइटिसियन छ भने चाहिँ उसले गर्छ। यदि चाहिँ छैन भने चाहिँ हाम्रो डाक्टरहरूको मात्रै औषधिको मात्रा मात्रै मिलाएको हुन्छ भने खानेकुराको मात्रा मिलाएको हुँदैन, जसले गर्दा उसको पोषण स्तर न्यून हुँदै जान्छ र उसलाई देखिने अभावहरूको चाहिँ कमी हुँदै जान्छ। यस्तो डाइटको लागि चाहिँ कुनै उमेर भन्ने हुँदैन होइन। हामी जुन सानो जब बच्चा जन्मन्छ, जन्मेबाट 6 महिनासम्म उसले आमाको दुध खान्छ, त्यति बेला चाहिँ कुनै पनि खानेकुरा, बाहिरी खानेकुराको आवश्यकता पर्दैन, त्यसलाई एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेर भनिन्छ। त्यसपछि जब 6 महिना पुग्छ उसलाई चाहिँ अरू पोसिलो आहारहरूको आवश्यकता पर्छ। त्यसमा चाहिँ हामी 5 खाद्य समूह भनेर भन्छौँ, भनेको जस्तो अन्न समूह, दाल गेडागुडी समूह, फलफुल तरकारी समूह, अनि त्यस्तै माछा मासु दाल गेडा के अरे माछा मासु दुध दही समूह र चिनी चिल्लो समूह। यो सबै एउटा पिरामिडमा हुन्छ। यो सबै खानेकुरा जुनसुकै उमेरकोलाई पनि आवश्यकता पर्छ, तर उसको चाहिँ उमेर, उसको लिङ्ग भनेको महिला अथवा पुरुष के हो र उसको उचाइ कति छ, तौल कति छ, उसले कस्तो काम गर्छ, कार्य प्रकृतिको आधारमा उसलाई चाहिँ सबै किसिमको लागि, सबै उमेरको लागि चाहिँ पोषणको आवश्यकता पर्दछ। कसैले पनि स्वस्थ मान्छे अथवा कुनै पनि रोगले नछुँदासम्म चाहिँ खानेकुरा के खानुपर्छ भन्ने अहिलेसम्म हामीमा जनचेतना फैलिसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ कि एकदमै मोटो भयो भने वेट घटाउन चाहिँ डाइटिङ गर्ने भन्ने हिसाबले चाहिँ आउनुहुन्छ। त्यसपछि अरू भनेको अहिले चाहिँ मधुमेहमा खानेकुरा बार्नुपर्छ भन्ने हिसाबले आउनुहुन्छ। र अरू भनेको सामान्य जस्तो अरू रोगलाई पनि खानेकुराको आवश्यकता त पर्छ, तर पनि सामान्यतः धेरै आउने भनेको मोटोपन र डायबिटिज भएको र मृगौलाको बिरामीहरू अथवा मुटुको बिरामीहरू चाहिँ सामान्य हिसाबले कमै मात्रामा आउनुहुन्छ र अरू त सामान्य आएको पाइँदैन। हामीकोमा दैनिक अब हाम्रो इनपेसेन्ट बिरामी भनेको अस्पतालमा भर्ना हुने बिरामीहरू त जस्तो 110 हाम्रो अस्पतालको हाम्रो बेड छ, त्यसमा चाहिँ लगभग लगभग सबैलाई गर्नुपर्ने हुन्छ। त्यसमा पनि क्रोनिक बिरामीहरू जस्तो नन कम्युनिकेबल डिजिज भन्छौँ, जस्तो हाइपरटेन्सन भयो, मधुमेह भयो, त्यस्तै गरी चाहिँ मुटुको रोग भयो, मृगौलाको रोगी भयो र कुनै पनि बिरामीहरू चाहिँ हामी नर्मल खाना खान सक्दैन, उसलाई चाहिँ झोले बनाएर खानुपर्छ भने अथवा नरम बनाएर खानुपर्छ भने अथवा त्यस्तै अपरेसन गरेको बिरामीहरू त्यस्तो छ भने उहाँहरूलाई दिइन्छ। अब यस्तो हुन्छ, अब सबै मानिसको लागि एउटै खानेकुरा त हुँदैन होइन। उसको एउटा कुरा भनेको त्यसले खाने खानेकुरा जो मान्छेले खाना खानुहुन्छ उहाँको चाहिँ स्थानीय तौरमा पाउने खानेकुरालाई चाहिँ बढी चाहिँ हामी चाहिँ के अरे फोकस गर्नुपर्ने हुन्छ। अहिलेसम्म पनि नेपालमा भन्दाखेरि चाहिँ हामीले खाना चाहिँ कसरी खानुपर्छ भन्ने बारेमा चाहिँ सामान्यतया जनचेतना भएको पाइँदैन। अब नेपाल सरकारले पनि यसमा चाहिँ खासै त्यति धेरै महसुस नगरेर होला यो जनचेतनाका कार्यक्रमहरू पोषणविदहरूलाई लिएर गर्न सक्यो भने राम्रो हुन्थ्यो। तर अहिलेसम्म खानेकुरा कसरी खानुपर्छ भनेर स्वस्थ मान्छे चाहिँ हामी कहाँ आएको चाहिँ हुँदैन। जो चाहिँ बिरामी भइसक्छ अनि मात्रै हामी अस्पताल चाहिँ धाउने हुन्छ। नेपालमा खानेकुराको त्यति धेरै महत्त्व छैन। खानेकुराको एकदमै अभावले गर्दा भनौँ अथवा बढीको भएको कारणले गर्दाखेरि चाहिँ नसर्ने रोगहरू मुटु, मृगौला, त्यस्तै मधुमेह, उच्च रक्तचाप, मोटोपना यो चाहिँ बढ्दो छ। त्यसले गर्दाखेरि चाहिँ बेलैमा सबैले खानेकुराप्रति सजग हुनु होला र नजिकैको पोषणविद अथवा डाइटिसियनकहाँ गएर आफूले कति खानुपर्छ भन्ने परामर्श गर्नुहोला र पछि रोग लागिसकेपछि धाउनुभन्दा पनि बरु त्यो रोगलाई लाग्ने खर्चबाट पहिला नै बच्नुहोला भन्ने सन्देश दिन चाहन्छु।